Hello guys, welcome back to my another vlog. अहिले 5 बज्न लागिसकेको छ र म भर्खर भर्खर पेट्रोल हालेर निस्किएको छु। हजुरको के छ हाल खबर? अनि म अब राइड गरौँ भनेर यस्तो सोचेको थिएँ होइन, यतिकै बस्नु सन्चो त थिएन, अलि रुघाखोकीले ग्रस्त भइरहेको छु गाइस। तर त्यही होइन, यत्तिकै बस्नु सक्दा बरु राइड हानिदिउँ भनेर होइन, एक दुई राइड भयो भने हानिदिउँ भनेर निस्केको थिएँ। गाइस पेट्रोल सेट्रोल हालेँ। अनि के हुँदैछ हजुरहरूको हाल खबर, के कसो छ? आइहाल्यो फर्स्टमा राइड आयो त, किन केही बजेन यार। ए यस्तो बिरुवा डिम पनि नगरौँ, प्यासेन्जरलाई कल गरिदिइहालौँ, प्यासेन्जर कता हुनुहुँदो रहेछ भन्ने खेर। हजुर हजुरले बुक गर्नुभयो? ए होइन हजुर, म यता लोकेसनमा आइसकेँ है।
तपाईँ उता पोखरा।
हजुर हजुर, त्यो भने कता हो, कतातिरको लोकेसन हो यो? पलङ्की? हजुर, पलङ्कीभन्दा माथि भनेपछि उतातिर हो?
मकालुबाट माथि।
ए हजुर, गरिदिइहालेँ, पर्खिनु है, म यहाँ हेरिदिन्छु। हजुर हजुर
178 हुन्छ, 70 भयो।
हजुर हजुर, ए हस्।
हेर्नु त।
यो ठाउँ कस्तो मजाको रहेछ यार, यता हाइटमा रहेछ पुरै होइन, अझै हाइट रहेछ कि जाने भने उताबाट नै हाइट रहेछ यार। चिसो त चिसो रहेछ हाइटमा हुनाले। यता पुरा सीतापाइला देख्ने रहेछ, त्योभन्दा अगाडि सेम्बु त उतातिर देख्छ गाइस होइन। पुरै रहेछ कि देखाउँछ यता पुरा यताको भ्यू त गाइस, पुरा हाइटमा। अहिले त अलिक तल तल ओह्रालो ओह्रालो झर्दै के।
मेरो बाइक अलिक बत्ती गएर
ए
राति हो, फेरि झ्याउ हुन्छ कि बत्ती नगरेको। अलिक सुतिरहेकै छ होइन। यहाँकोमा नजिक नजिक पाए राम्रो नि होइन।
हजुर,
म नि गर्छु यहीँ त।
ए मैले आज 4 राइड मात्र गरेको थिएँ, एकछिन अगाडि मात्र गरेको थिएँ।
मैले 12 राइड गरेर आएको हजुरले पुऱ्याइदिनु भने रिक्स हो।
ए हजुर हजुर, कता हुनुहुन्छ नि तपाईँको त्यहाँनिर चाहिँ?
राजु कति छ म त्यो छोड।
पर्दैन।
ए तिमी फेरि यस्तै गर्छ क्या, म पेमेन्ट गरिहाल्छु। हेर न अब नारायणले अब अझै पेमेन्ट गर्नु पर्ने छान्ने अब।
ल हस्।
किन
त्यही त।
जानु ल
ल ल अब बाइक त्यहाँ अब भोलि मात्रै निकाल्छु म बाइक। ल अब गएँ, अब कहिले व्यस्त हुन्छ आज। ल बाबु लु हाल।
यो ओह्रालो एउटा चाहिँ दिमाग खराब हुने है।
धेरै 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 बाबु धेरै एकदम। त्यही भएर म यहाँ पछाडि हाँसोमा बसेको छु,
ए दिमाग खराब।
तिमीलाई वेट पर्ला भनेर।
हजुर,
त्यही भएर यो उकालो चढ्नलाई सजिलो हुन्छ कि माथि ओह्रालो झर्न साह्रो हो।
पछाडि बस्ने प्यासन। अँ
म पनि गाडी चलाउँछु, उकालो चढ्न सजिलो लाग्छ, माथि ओह्रालो झर्न साह्रो लाग्छ हौ घरिघरि त।
हजुर अँ
अनि गाडी झर्न त सजिलो हो, तर माथिलाई त्यो के ब्रेक सिरेक समाउँदा त्यो गर्दा एकदम गाह्रो के झ्याउ।
हजुर हजुर हजुर, ठाडै बनाएको छ कि है।
अनि ब्रेकले ब्रेक कम ब्रेक सो खतम हुन्छ नि।
अँ दिनकै ओह्रादोरा गर्ने मान्छे भएको त यो त ब्रेक सुनै जान्छ।
त्यही भएर म भ्याली बाहिर जाँदिनँ हत्यासी गाडी त लिएर, म ट्याक्सी चलाउँछु।
ए ए ए हजुर हजुर।
हामी सबै ट्याक्सी हो क्या।
ए ए
त्यो चाहिँ अहिले तिमीलाई बुक गरेको चाहिँ सालो हो क्या मेरो, अनि सालोले यस्तै चलाउँछ।
हजुर हजुर। ए उसले पनि भन्दै थियो, ऊ पनि चलाउँछु भनेर।
यस्तै चलाउँछ, अनि म पनि यस्तै हो भनेर अनि मैले सालोलाई खास त्यहाँ मलाई छोडिदेऊ न भनेको, अनि आउँछु आयो ऊ आउनु चाहिँ, तर म अलिक ढिला भयो क्या।
हेडलाइट। हजुर।
अनि त्यसपछि अनि अब भन म यस्तो गरिदिन्छु ल ल भनेर भनेको, पैसा म तिर्छु भनेको उसैले तिर्दैन।
ए ए हजुर हजुर
उसले पनि यही चलाएर हिँड्छ कि खालि याङ्गै चलाइन्छ।
हजुर।
अब पैसा त व्यक्तिगतबाट त आउँदैन त्यति, अफिसबाट अफिसले गर्दाखेरि राम्रो छ भनेर भन्थ्यो कि।
ए हो दाइ, पहिला पहिला भन्दा अलिअलि कम कम गर्दै लगिसक्यो।
अहिले कम गरेर लाग्छ होइन,
हजुर, तपाईँ नि ट्याक्सीमा याङ्गो ट्याक्सीबाट याङ्गो गर्न त घाटामै जान्छ भन्छ है।
अलिकति उतै गर्दैछ यसले। हो ट्याक्सीले धेरै घाटा पर्छ नि,
लिनै लिनै आउँदैन।
ट्याक्सीले त धेरै घाटा पर्छ। त्यो अब तिम्रो कस्तो हुन्छ नि, यो इन्डियावाले पनि घाटै पर्छ, खास मिटरभन्दा कम दिँदो रहेछ नि त।
हजुर हजुर
मैले त्यो अनलाइन हेऱ्यो, अनि मैले मिटर चलाएर गएको, घाटा हुँदो रहेछ क्या, कति 120 त्यस्तो घाटा हुँदो रहेछ क्या मिटरमा पनि।
हजुर। ए ए ए न मिटर
मिटरमा नपुग्ने पैसा दिन्छ, अनि कसरी जानु?
त्यही त है।
हामीले चाहिँ यही हो ट्याक्सी चलाउने प्रायः।
हजुर हजुर
यहाँनिर बाइकवालासँग धेरै पर्छ, त्यो बाहिरबाट आएर यहाँ गर्नु खोजेको मान्छेले नेम थाहा हुँदैन यहाँनिर।
हजुर हजुर।
यहाँनिर छुट्टै हाम्रो छुट्टै छ क्या।
ए ए ए
जब ट्याक्सीले कुरा गर्छ भने बाइकले कुरा गरेै मिल्दैन।
ए ए
अनि त्यो ए यहाँ आऊ भनेको चाहिँ भेटिहाल्छ त्यसले सर्ट, त्यस्तो छ क्या यहाँनिर।
ए ए हजुर
सायद बाइक होस् या चाहे ट्याक्सी नै होस् क्या, बाहिरको ट्याक्सी नै आएर पनि ल्याङ गऱ्यो भने बुझ्नु पऱ्यो क्या मेन।
हजुर हजुर
अब यहाँ क्यु चाहिँ हुँदैन, तर गाडी चाहिँ साइड लगाएर ढोकामा चाहिँ तान्न जानु पऱ्यो क्या पेसेन्जर।
हजुर हजुर। ए ए ए
ढोकामा पेसेन्जर तान्यो भने पायो उसले, त्यो उसले तानेर ल्याएछ भने उसलाई कसैले केही गर्दैन, मैले लिएर आएको भने चाहिँ बस छोडिदिन्छ।
ए हजुर हजुर। आजकल मिटरमा जानु खोज्छ र मान्छेहरू जान्छ।
मिटरमा जाने खोज्दैन नि भाइ। ए म कति मिटरमा अहिले यहाँ जम्मैजना त्यो दुनियाँ गर्छ खोज्छ होइन, म मिटरमा हिँड्न त पेसेन्जरलाई भन्छु, अह मान्दैन भाइ, सरकारी मिटरमा जानु मान्दैन क्या, म छक्क पर्छु भा।
अँ हजुर। ए ए त्यही मलाई त्यस्तो त्यही है।
म कसरी घाटा खाएर हिँडेको छु भाइ। अनि ए अनलाइनमा यति देखाएको त ल हिँड्नु न त जाउँ म लगिदिन्छु भन्यो, मिटर चलाएर गयो, 100 रुपियाँ कहिले 80 रुपियाँ घाटा पर्छ त।
हजुर।
ल ठिकै छ भन्ने जस्तो लाग्छ घरिघरि, के गर्नु त अब।
ए त्यो इभी ट्याक्सी भए चाहिँ अँ
इबीमा त हुन्छ भाइ, तर त्यसको फेरि भाडा महँगो छ क्या। अब आफ्नै भयो भने ठिकै छ, तर प्रायः भाडामा चलाइरहेको छ नि त।
हजुर।
अब 3400 कहाँ तिर्न सक्छ नि त गाडी।
ए
हुन त अब पेट्रोल जोड्यो भने उस्तै है, फेरि तेल सेल जोड्यो भने उस्तै बढ्न जान्छ।
हजुर। ए
तेल हाम्रो तेलैबाट चल्यो। अनि एकचोटि यहाँकोलाई पनि कम फर्काएर त हामीले यहाँको अफिसलाई चाहिँ, यहाँको बालालाई चाहिँ होइन बिचरा कस्तो यस्तै यही अस्ति मैले गाडी ठोकेर सारा हो भनेको हेर्दै हेर्दैन यार।
हजुर हजुर हजुर। यस्तो सिधै आएर भ्ल्याट्ट जाउँ क्या हो। अब यसलाई पनि हतार छ। अझ मैले साइड लाइट दिइरहेको छु कि पहिल्यै, यो साइड लाइट दिएपछि ऊ पनि यता साइड आउँछ भनेर सोच्नु त पर्छ झन्।
म चाहिँ यो अलिकति उतो गरेर त यो साइडबाट आउँछ क्या, यो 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 पर च्यापेर च्याट्ट काट्ने भनेर आउँछु, यहाँबाट काट्दिनँ।
हजुर हजुर हजुर। अस्ति म टर्निङमा परेँ नि दाइ, यो नै फ्र्याक्चर हुने गरेर।
ए ए ए
लत्त हरन दिइसकेको थिएँ अझ मैले, त्यो झन् अब नदेख्ने बाटो छ भनेर सिधै त्यस्तो चौबाटोमा स्पिडमा आएर ब्लाङ्गै ठोकिदिइरह्यो भने फेरि त्यो ठोक्ने मान्छे बरु उछिटेर त्यो अगाडि त्यो बाक्लो ज्याकेट लगाएकोले त्यसलाई केही भएन।
हो हो, होइन होइन, अँ
मेरो त सिधै यो यसबाट बजेर नि पुरा फ्र्याक्चर भएको भने
अँ अँ, जगेर चलाउनु भयो, के गर्नु यार।
आफ्नो गल्ती नहुँदा आफू
आफूले राम्रो चलाए पनि अरू त्यस्तै चलाउँछ, त्यस्तै गरिदिन्छ। अब हामी गाडी पनि त्यस्तै छ नि। अब गाडी हामी राम्रोसँग चलाउँछौँ, बाइक चलाउनेहरू त्यो जता भावी त्यता उ गरिदिन्छ, अनि ओभरटेक गरिदिन्छ, घरि के गरिदिन्छ।
अँ ओभरटेक गरिदिन्छ है, त्यो चाहिँ हो कि।
अब आफ्नो आफूले साइड लाइट बल्न आउँछ, त्यो पनि हेर्दैन बाइकवालाले, कहिले कहिले के गर्छ, कति कराउनु।
अँ त्यो चाहिँ हो दाइ, मै त्यस्तो गर्छु।
अब यस्तो हो क्या, हाम्रो नियम कानुन पनि अलिकति खराब छ क्या यहाँ। नियम कानुन राम्रो भइदियो नि बेग्लै हुन्थ्यो, सबैजना नियम कानुनमा हिँड्थ्यो, अनि एक्सिडेन्ट भइहाल्यो भने नियम कानुन अनुसारमा हुन्थ्यो नि त।
हजुर।
त्यो छैन क्या यहाँनिर सर।
अँ
यहाँ त जो धेरै घाइते भयो होइन, घाइते घाइते भयो कि सकियो, त्यसलाई उपचार आफूले गरिदिनु पर्ने हुन्छ क्या यहाँ त।
हजुर, त्यही हो। फेरि अब त्यो
चाहे जोसुकै होस् है फेरि त्यो त छ यहाँनिर।
मान्छेहरू पनि सोध्दैन कि यो चार पाङ्ग्रे यो दुई पाङ्ग्रेमा त्यसले चार पाङ्ग्रेले हान्यो भने हाम्रो ज्यानै जान सक्छ भनेर पनि सोध्दैन।
अनि अनि अब जता यहाँ अब स्कुटर चलाउँछ तिमीले, अब बाटो काट्ने मान्छेले अथवा बाटो हिँड्ने मान्छेले जता भावी बाटो काट्ने यताउति गरेर फ्याट्ट हानिदियो भने तिमी पऱ्यो क्या, त्यो उसको गल्ती भएन त्यो।
हजुर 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 हजुर
चाहे जेब्रा क्रसिङमा, जेब्रा क्रसिङभन्दा बाहिर काट्ने पनि त्यो तिम्रै गल्ती भयो क्या।
हजुर हजुर।
त्यस्तो छ क्या नियम यहाँ, त्यो नियम गलत छ क्या यहाँनिर। किन बाटो काट्ने पनि मान्छे पनि त सही ठाउँमा काट्नु पऱ्यो नि त।
त्यो चाहिँ हो दाइ, त्यो चाहिँ मैले धेरै नै नोटिस गरेँ हुन्छ।
अँ
अब कहिलेकाहीँ आफूले कुदाइरहेको हुन्छ होइन, अब खाली बाटो देखेर अब अलिकति 30-40 त गइहाल्छ, त्यसले त्यो झ्याप्प ब्रेक हानिहाल्न त सक्दैन नि,
अँ, एकदम एकदम सक्दैन, भ्याउँदैन, ब्रेकले भ्याउँदैन त कहिलेकाहीँ।
भ्याउँदै भ्याउँदैन क्या दाइ।
अनि ठ्याक्क छोयो भने ल माझेन ल परो अब पर्छ, त्यस्तो हुन्छ कि।
फेरि कोही कोही मान्छे त यस्तो हुत्तिएर बाटो काट्ने हुन्छ कि बाटै नहेरिकन।
हो, तिमीहरूको लागि चाहिँ नि मान्छे देखेर डराउनु पर्ने हुन्छ।
अँ
अब हामी गाडी चलाउँछ भने मान्छेदेखि लिएर बाइक सब देखेर डराएर हिँड्नुपर्छ।
हामीलाई त दाइ गाडीदेखि पनि डर नि त्यो मान्छे।
मलाई त यस्तो लाग्छ कि म गाडी चलाउँछु होइन, त्यो बाइकवालाहरू डराउँदै डराउँदै जस्तो लाग्छ यार मलाई त।
हजुर हजुर। होइन होइन दाइ, गाडीदेखि डर भइहाल्छ नि, किन नहुनु र, आएर ठोकिदियो भने त सकिगयो त।
होइन, मैले कति विचार गर्छु यार बाइकवाला, होइन सायद होइन ठिक छ, सबैजना तिमी जस्तो हुन्न नि त।
हजुर हजुर
अब सबैजना राम्रो हुँदैन क्या भाइ, यस्तो हो क्या।
हजुर।
अब तिम्रो अब राम्रो नराम्रो 25% हुन्छ भने नराम्रो 75% देखिएको छ क्या यहाँ मैले। डरै छैन जस्तो लाग्छ मलाई त, अचम्म लाग्छ।
आफ्नो
गाडी सर आफ्नो लाइनमा हिँडेको छु, गोटोङ टुङ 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 लिएर आउँछ, ठोकाउन चाहिँ गरेर लिएर आउँछ यार बाइक।
ए ए
म आफै सातो जान्छु क्या, के गरेर ल्याए जस्तो लाग्छ। ए के गरेको भन्यो भने उल्टो थर्काउँछ मलाई, के भन्नु अब।
हजुर। होइन ओभरटेक गर्ने खेर यता मैले कतिजना देखेको छु भने दाइ, जे पायो त्यही गरेर
भनेको अनि उल्टो उल्टो मलाई थर्काएर जान्छ, म्या चाहिँ तँलाई छोएको छ भनिदिन्छ, अब के भन्नु अब मैले, छन् त छैन, अब के भन्नु।
गाडीबाट त्यस्तो।
तर म छातीमा झसङ्ग त पार्छ नि त, भएर छोइदिइहाल्यो कि भनेर, छोयो भने त खत्तम हुँदैन, त्यस्तो हुन्छ क्या।
हजुर हजुर।
बाटोमा धेरै टेन्सन छ, तनाव छ द्याट.
बाटोमा हिँड्नेखेर विचार गरेर हिँड्नुपर्छ कि दाइ।
एकदम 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 त्यही सोध्छु हिँड्छु, तर पनि त्यसरी हिँड्दा हिँड्दा पनि कहिले काहीँ त्यस्तै पर्छ क्या, डिस्कस गर्नै पर्ने हुन्छ।
ए परेछ तपाईँको अहिलेसम्म त्यसरी डिस्कस भन्दा पनि त्यस्तो एक्सिडेन्ट केस परेछ कि नै?
अब कतिचोटि परेको छैन भाइ यार।
ए
आज भर्खरै, आज होइन,
हजुर
हिजो अब अनलाइनै चलाउँदो रहेछ त्यसले पनि, त्यो भाइ पनि सारेर गयो, बाफल भयो फेरि कि त हाम्रो त्यो बाफलमा हो, यता उता कता जाउँ कता जाउँ भयो क्या त्यसलाई।
हजुर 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 हजुर
त्यसले बाटो काट्नु लगाएको रहेछ। अब मैले पनि यसले बाटो काट्छ के गर्छ भनेर बसेको, सुरुरु आएको थियो, तर अलिकति उसमै थियो।
हजुर हजुर
त्यसले स्वाट काटेमा ढ्याक ब्रेक मारेको, पछाडि ड्याममा हानिदियो गयो मलाई स्कुटरले, बाइकले।
हजुर हजुर
त्यो बाइकले मैले के भन्नु अब बिचरा, त्यो गल्ती छैन।
हजुर।
त्यो अगाडि त्यो बाटो काट्नेलाई चाहिँ कराएँ मैले बेसरी,
ए
तेरो आँखा छैन के छैन, दिमाग लाउनु पर्दैन तैँले भनेर।
त्यो स्वाट्ट काटिहाल्ने होइन नि।
अनि मेरो गाडीमा चाहिँ खासै त के त भएन नि त, बम्पर अलिकति, बम्परमा अलिकति ऊ भयो खासै।
हजुर
मैले त्यो पछाडिको बाइकलाई त्यसपछि अरू साथीहरूले पनि भन्यो छोडिदिनु त भन्यो, ल ल छोडिदियो छोडिदियो।
हजुर। त्यो पछाडिको वालाले पनि तपाईँले झ्यापो इमर्जेन्सी ब्रेक हान्नेखेर।
पछाडिको गल्ती छैन त बिचरा, उसले त इमर्जेन्सी ब्रेक हानिदियो, मैले पनि हानेको, उसले पनि हानिदियो, हान्दाखेरि भ्याएन उसको ब्रेक, त्यो हो कि बास।
हजुर हजुर। ए ए
अब यताबाट यहाँबाट है, यहाँबाट यहाँबाट यसो गएपछि मलाई छोडिदिन्छ, म जान्छु।
ए हस् दाइ।
गाह्रो छ, गाह्रो छ काम गरेर खानलाई नि गाह्रो छ।
यहाँभित्र हो? हजुर दाइ।
मान्छेले भन्न सजिलो छ भाइ होइन, तर जस आफ्नो जिन्दगीको लागि लड्नु चाहिँ पर्छ है।
हजुर।
यही त कुरा, आफ्नो जिन्दगीको लागि लडेर होइन काम गरेर खाएको धेरै राम्रो।
हजुर। हजुर दाइ।
अब मलाई यही चोकमा छोडिदिन्छ ल बाबु, ल म धेरै हिँडेर त्यसलाई यही छोडिदिन्छु।
ए ल हस् दाइ।
तिमी अब यसो यताबाट गयो भने अथवा यही बाटोबाट फर्क्यो भने हुन्छ ल।
ए हस् दाइ।
ल ल है।
ए हस् दाइ, ल राम्रो जानुहोस् ल। हस् ल। ल है त गाइस, ठ्याक्क 7 बजेको छ र म नि घरतिर चल्दिएको गाइस। साह्रै रुगा च्याप्यो, गाह्रै भयो होइन। अब भोलितिर भेटौँला गाइस है त न्यू भ्लग। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो? आज म सन्चो नभए नि एकछिन निस्कौँ भनेर निस्किँदै थिएँ, नसकिने रहेछ, साह्रै गाह्रो पनि भयो। अनि त्यही हो, रुगा लगाइरहेको थियो साह्रै, अनि त्यही भएर। हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। म आज भ्लगबाट बिदा चाहन्छु। हस् त bye bye guys, see you tomorrow.